दर्शकबिन, रवि लामिछानेले एका बिहानै रुपन्देही लगेको छ। के कारणका लागि रुपन्देही लगेका हुन् र के षड्यन्त्र गर्नको लागि रुपन्देही लगेका हुन् भन्ने प्रश्न अहिले निकै उब्जिरहेको छ। यस विषयमा पनि आजको विषयमा हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। र पछिल्लो समय रवि लामिछानेले आफ्ना पार्टीका ठुला ठुला मन्त्रीहरूलाई आफ्ना बोलाएको छ, ठुल्ठुला नेताहरूलाई बोलाएको छ, आफ्ना पार्टीका उपसभापति र ठुल्ठुला नेताहरूलाई बोलाएर के के छलफल गरेका छन् त भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय रवि लामिछानेले आज एका बिहानै रुपन्देही लगेको छ। प्रहरीहरूले रुपन्देही लैजाने कार्यक्रमहरू आज हिजो राति नै सुसम्पन्न गरिसकेको छ। रातारात के भयो? रवि लामिछानेले किन रातारात यसरी रुपन्देही लैजानु पर्ने के बाध्यता आयो? के पोखरामा नराख्नु पर्ने हो? किन पोखरामा राखिएन रवि लामिछाने भन्ने प्रश्नहरू अहिले तमाम नागरिकहरूले उठाइरहेका छन्। रवि लामिछाने रुपन्देही लैजानुको कारण भनेकै रवि लामिछाने केस स्टडी गर्नको लागि र रवि लामिछानेको अनुसन्धान गर्नको लागि आज प्रहरीले रुपन्देही लैजाँदैछ। रुपन्देही लगेर रवि लामिछानेलाई पूर्णतया अनुसन्धान गर्नेछन्। त्यसैले रवि लामिछाने आज पोखराबाट रुपन्देही लगेका हुन् भन्ने कुरा चाहिँ मैले तपाईँले जानकारी गराएँ। त्यस पश्चातमा आज राजसभा र सहकारीका पीडितहरू जो भनिएका छन्, पीडित सहकारी ठगिएका जो पीडित छन्, ऊ पीडितहरू र आज राजसभाको पार्टी मिलेर दुवै पक्षहरू आज विरोध प्रदर्शन गर्दैछन्। त्यसै गरी आज बिहानैदेखि लुम्बिनी प्रदेशको लुम्बिनी गेटमा राजसभाका कार्यकर्ताहरू सबै मिलेर आज नाराबाजी र विरोध प्रदर्शन गरिरहेका छन्। र दर्शकबिन, म थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।